ओ दामी। यहाँ चाहिँ सबै एउटै टाइपको घरहरू छ है। जति हेरे नि नपुग्ने क्या दाइ होइन। Good morning guys from Barpak Gorkha. कस्तो लाग्यो त?
एकदम look at the view.
हाम्रो बाइकको हालत चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम ध्वस्तै भएछ। बाटो चाहिँ त्यस्तो खत्तम होइन हुन चाहिँ होइन,
बाइकमा त जस्तो भयो।
बाइक मात्र ध्वस्त भयो। यस्तो दामी हिमालको भ्यू के। अब हामी त राति आएको थियो अनि त्यसपछि अलिक चिसो चिसै छ यहाँ चाहिँ। राति आइपुग्यो भनेर चाहिँ केही नदेखेर एकैचोटि बिहान हिमाल हेर्दा त सरप्राइज भइदिएर नि। चिया कार्यक्रम हुँदैछ यहाँ।
होइन, चौरीको घिउ चाहियो अरे।
कस्तो न्याङ न्याङ गरेर खाइदिनु भने कडा
ल
दिनु त ल, कहाँ चिरिदिएर अब
अब काण्ड पुग्यो क्या। हो
अन्डै पुग्दै हो दाइ। खोज्या खोजै
अब खोजा खोजी होइन।
कहाँ धुलोभित्र छिर्दिएर फेरि एउटा ढुङ्गा निकालिदिउँ न ल। यसले टोक्ला भन्ने टेन्सन हुन्छ अहिले, फेरि रेबिजको सुई लगाउन कहाँ जाने। यस्तो छ यताको भ्यू चाहिँ। बारपाक बस पार्क। यो कुकुर त फेरि हामी चाहिँ हेरेको हेरे हेरेको हेरे। टोक्छ है दाइ, नचल्नु न।
ए ए आम्मा अझ
कडा खाइदिने भने फेरि। यो बाइकको क्लच भएन रे, अनि हामी यहाँ क्लच चेन्ज गर्दैछौँ। हाले मिलेन कि अस्ति नयाँ हो फेरि क्लच तार त। मैले पनि फर्स्ट टाइम देखेको यस्तो। यहाँनिर अड्किने रहेछ क्लच तार। यसको यो अलि उ भएछ।
यो त केही फरक पर्दैन होला, क्लचै आएन त।
क्लच ठिक छ भने स्टार्ट हुन्छ, नभए हुँदैन। स्टार्ट हुन्छ। ओए बारपाकमा आएर क्लच तार फेरियो केटा हो। कडा। अब कतिलाई थाहा छ छैन, यो चाहिँ उल्टो गियरवाला बुलेट हो, पुरानो मोडलको 25 वर्ष पुरानो बाइक होइन। यसको गियर बक्स चाहिँ यो हो। यस्तो मिठो स्टार्ट हुन्छ। चिसो लाग्यो अलिकति, अहिले एक कुदेपछि ठिक भइहाल्छ नि। सो गाइज ब्याग प्याक भइसक्यो, हेलमेटमा गोप्रो माउन्ट गर्ने अनि हामी हिँडिदिने। टक्क लगाएर म चाहिँ रेडी भइसकेँ। जाउँ बाइक स्टार्ट गरौँ। पहिला सुरु बाइक चाहिँ स्टार्ट हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। Handle unlock. यस्तो छ गोप्रोबाट नजारा। हाम्रो स्टिकर देख्न सक्नुहुन्छ यहाँ। ल हामी गएको है, पक्का पोर्टर जस्तो देखिरह तपाईँलाई। केही छैन दाइ, ट्राभलर जस्तो देखिरह दाइ तपाईँलाई।
हल्का रमाइलो। ओ दाई यो बोतल बोक्नु न। 39,007 किलोमिटर टक्क लाएर आज हाम्रो लारपाकसम्मको टुर हुन्छ। बारपाकबाट अलमोस्ट 1 घन्टा जतिको राइड हुनेवाला छ हाम्रो। कमन सिट गरम कर लिया जाए भयो। पानीको बोतल बोक्यो भने थियो नि, अहिले बिच बाटोमा गएर रोशन दाईको पेट्रोल सक्यो भने बोतल कहाँ खोज्ने? ल बारपाक इन होटेल हामी चाहिँ लाग्दिएको, केही त छुट्या छैन होला नि। आइच कडक। यहाँ चाहिँ स्कुल छ एउटा, बास्केटबल खेल्दैछन् मान्छेहरू टक्क लाएर। ओ it's next level के। म त नमस्ते, अब दुई हातले नमस्ते कहाँबाट गर्ने होइन। विश्वकर्मा बाबा की जय होस् भन्ने हो मनबाट नै। कति धेरै बच्चाहरू हो। ओए भेडा, अब चाहिँ ढोकिदिएको ल। यो है बारपाक बारपाक। हेलो आइच कडा फुटबल ग्राउन्ड रहेछ क्या यो। खिचिदिउँ ल रोकेरै। हिमालको भ्यू चाहिँ ओभरै दामी हो क्या। लारपाक जाँदै बारपाकबाट, अनि यो चाहिँ हाम्रो बारपाक गाउँको भ्यू हो। टक्क लगाएर पछाडि हेर्नु न क्या दामी बस्ती छ, ढुङ्गाको पहरै पहरो टक्क लगाएर एक्साइटमेन्ट लेभलै छुट्टै भइरहेछ। अलि चिसो चिसो छ तर हाम्रो गोदावरी भन्दा चाहिँ चिसो छैन। दामी हो नि होइन ठाउँ। हामी चाहिँ लारपाक जाँदै बारपाकबाट, अनि यो चाहिँ हाम्रो बारपाक गाउँको भ्यू हो।
Way to Larpak.
टक्क लगाएर पछाडि हेर्नु क्या, अलि चिसो चिसो छ तर हाम्रो गोदावरी भन्दा चाहिँ चिसो छैन अहिले। ओ बब्बाल ब्याग फालिदिएर हो अब। मेरो चाहिँ अब खडा पोज हुनु गइरहेको छ। टारारारा गाडी आउँदैछ है दाइ, केही छैन पछाडिको हिमाल र बाइक आए भइहाल्यो नि। ओए बाटो यतिको नराम्रो भन्न मिल्दैन, एकदम राम्रो बाटो हो यो। सधैँ हिँडिरह बाटो जस्तै हो, काहीँ काहीँ यसरी ढलान पनि छ होइन, दामी हो। बारपाक चाहिँ यस्तो छ भनेपछि लारपाक कस्तो होला आज सोच्नु त दाइ, धेरै दामी ठाउँ हो नि। कडा हिमालको भ्यू हेर्दै बाइक गुडाउँदै ओच ओच ढुङ्गा निकालेर रहेछ ठाउँ ठाउँमा चाहिँ। अब यो बाटो पनि ढलान गर्नलाई होला क्या होइन। जे होस् यहाँ डेभलपमेन्ट चाहिँ भइरहेछ होइन। डाँडा चढ्दैछौँ हामी, जङ्गल चाहिँ कडाइ हो क्या। यसरी हिमालको भ्यू हेर्दै बाइक चलाउनु पाएपछि के चाहियो जिन्दगीमा। ल हामी त त्यो हिमालभन्दा नि माथि जाँदैछौँ कि क्या हो। मैले यस्तो विचार गरेँ होइन, अब यस्तो यस्तो ठाउँ हिँडिरहनु पर्छ होइन। एउटा डट बाइक टाइपको चाहिँ लिनुपर्छ जस्तो लाग्यो क्या मलाई, होइन?
नेपालको बाटोमा नेपालको बाटोमा
हो नि, डटै नभए पनि नर्मल होइन, एक्सपल्स एक्सुअल एक्सआरहरू त्यस्तो चाहिँ क्या, माइलेज पनि दिने टाइपको। अब यस्तो बाटोमा सधैँ एनएस लिएर साइलेन्सर ठोक्काएर हिँडिरहन त धेरै गाह्रो हुन्छ जस्तो लाग्यो क्या मलाई। तर एनएस पनि धेरै राम्रो बाइक हो, मैले यो बाइकलाई धेरै ठाउँ लगिसकेँ होइन, धोका चाहिँ काहीँ पनि दिएको छैन होइन।
काहीँ धोका दिएन हो।
आफूले मेन्टेन गर्नु पर्यो नि त धोका नदिनलाई होइन। बाइक पुरानो भयो भने त्यही अनुसारको खर्च गर्नुपर्छ होइन। आमा एङ्ग्री भन्दा नि राम्रो बाटो क्या यो चाहिँ।
हिरो
ओइच मिठो घाम लागिरह। मनाङतिर नि यस्तै छ बाटो, लारपाक यस्तो ठाउँ जाने हो क्या, मनाङ मुस्ताङ त जो नि गइहाल्छ नि।
होइन, मनाङ पनि तेरो यो दिपक मनाङ गाउँ जाने हो क्या।
ओए खतरा भिड छ त अनि, ब्रेक कराएको। यसको साइलेन्सरमा ठोक्किने अलिक प्रब्लमै छ, बारपाक ठ्याक्क देखिने रहेछ। कति हाइटमा रहेछ त हेर्नु त, लालीगुराँस फलिरहेछ टक्क लाएर बाटोमा, भिरमा क्या। छेउमा हिँड्यो भने खस्ने पिर, भित्तामा हिँड्यो भने ढुङ्गा झरेर लाग्ने पिर, के गर्नु गाह्रो छ नेपालको बाटोमा। यस्तो छ क्या। अब यस्तोमा चाहिँ अलि उक्लिन झुरै हुन्छ, किनकि मेरो टायर चिप्लो खालको छ क्या। समात्नु है दाइ, अब यसमा त एक्सलेटर कम गर्ने कुरै हुँदैन नि, दुईवटा खुट्टा टक्क स्टेबल राख्ने अनि कुदाउने। टायर चिप्लेको अपोलो पनि आउँछ है यस्तो बाटोमा केटा हो। ओए ढुङ्गा झर्छ कि क्या हो क्या हो जस्तो लाग्ने क्या, ट्र्याक्टर जान्छ क्या जहाँ पनि। बिस्तारी गइरहेको रहेछ नि दाइ।
आनन्दले जान पाए कति मजा आउँछ।
हामीले रोशन दाईलाई भेटिसकेको छौँ साथीहरू, अगाडि बिस्तारी जाँदै हुनुहुन्छ धुलो उडाउँदै। पुरै खोल्चोमा छ क्या त्यो ठाउँ।
बारपाकबाट हजुर
ओए कडा,
हजुर एउटा
ओए कडा, अझ लारपाक त पुग्नै बाँकी छ नि दाइ। त्यहाँको भ्यू झन् दामी होला। भेडा हो क्या त्यो, बाख्रा होइन। म त अगाडि हेर्नु पऱ्यो नि त आइ। के होइन होइन है, अस्ति भर्खर बनाएको इन्जिन त धेरै नै भएको छैन। फर्स्ट राइडै होला यो इन्जिन बनाएर, यो स्ट्यान्डर्ड 500को लङ राइड। सडक निर्माण कार्य भइरहेको छ, अलि अगाडि आउनु हो। मलाई नि उ गर्न सजिलो हुन्छ क्या कन्ट्रोल गर्नलाई, एउटै जिउ जस्तो हुन्छ नि त। पछाडि बस्यो भने बाइक झन् हल्लिन्छ क्या।
बाइक ब्यालेन्स हुन्छ।
मेरो पछाडि चाहिँ चरी दाई हुनुहुन्छ साथीहरू। तर यो बाटो धेरै राम्रो लाग्यो मलाई। फ्यान चलिसकेको छ मेरो चाहिँ, कुलेन्ट सुलेन्ट टपअप गरेर आएको थिएँ आउन चाहिँ मैले। यसपालि चाहिँ त्यस्तो हिट भएको छैन बाइक। अझै हामी टपमा पुग्नै बाँकी छ नि, यस्तो गएर माथि यस्तो जानु बाँकी नै छ। क्या चिप्लिने भने। एकछिन रेस्ट गर्न दिउँ बाइकलाई, उकालै उकालो आएर तात्यो। बुलेट पनि मेरो बाइक पनि कडक ठाउँमा। अहिले चाहिँ 8:30 भएको छ अनि हामी यस्तो ठाउँमा आइपुगेको छौँ। बाइकले थोरै पिकअप नलिएको भएर। यता तलतिर चाहिँ बारपाक पर्यो भनेपछि हामी यता मासतिर जानु पर्यो, लारपाकतिर।
अब चाहिँ हामी यहाँबाट निक्लिदिउँ। यस्तो पाराले त क्लच प्लेट जान्छ यार, एकको एक एकको एकमा जान परिरह। ठाउँ ठाउँमा निर्माण कार्य भइरहेछ, खुसी लाग्यो। अब हामी अर्कोचोटि आयौँ भने एकदम दामी बाटोमा जान पाऊँ होइन। ओइ हिल्लो, यो बाइक नकुदाइकन पिकअपै आउँदैन क्या, बिस्तारी हिँड्यो भने होइन। टर्क भएको बाइकै होइन। ल रोशन दाई कताबाट गए? उ यहीँबाट गयो। ओ ओ ओ ओए
यता आउनु मिल्छ त, यता हल्का।
यतैबाट गइदिउँ न त। रोशन दाई कहाँ पुगिसक्नुभयो? कस्तो गियरै चेन्ज नभए क्या। त्यो मैले दाइलाई भने यार गियर चेन्जै हुँदैन भनेर होइन, खोइ मैले चलाउँदा त भइरह भनिदिने भने बुढा,
हो, गेट चेन्ज भएको छैन।
गियर साफ्टै गएको भनिदिएर अस्ति त मलाई। ओए एक भिडियो त बन्दा है दाइ, कि कसो, एउटा फोटो नि हान्नै पर्यो है। एकछिन मेरो बाइक सेलाओस् ल, हिट भयो क्या, पिकअपै आएन।
फेरि कसले फोन गर्छ हौ नि?
कडक
हेलो, ए ल हुन्छ हुन्छ, ल ल हुन्छ ल।
कडक, पिकअपै आएन क्या अरूभन्दा नि। एकछिन बाइकलाई नि रेस्ट गरे जस्तो होइन। दामी। ओए अगाडि झन् दामी भ्यू छ जस्तो छ यार दाइ। यहाँ चाहिँ केही छ। Welcome to hotel. मान्छे हो के हो त्यो? ओए जति हेरे नि नपुग्ने क्या दाइ होइन।
त्यति
अनि यस्तो ठाउँमा आएपछि फेरि मनै खतरा खुसी हुने क्या।
सँगै हुन्छ क्या।
मान्छेहरू यसरी हिँडेर दुःख कष्ट गरेर गाउँ पुग्नुपर्ने हुन्छ है, गाह्रो छ नि। अब गाडी नचले कति भइसक्यो अरे यता, त्यो अस्ति न पानी परेदेखि। ओहो जति बयान गरे नि नपुग्ने क्या। अब कस्तो ठाउँ होला त यो। मेबी we are here, तर अझै टाढा छ यार। ब्रेक जाम भइरह जस्तो लाग्यो क्या मलाई। लारपाक
Oh my God, oh my goodness,
के हामी यहाँ रोकिन्छ त?
के
ऊ त्यही हो। आइच नयाँ बस्ती पुग्न लाग्यो हामी। टक्क लगाएर हामी यहाँ आइसकेको छौँ नयाँ बस्तीतिर। टक्क लगाएर हिमालको भ्यूहरू कडा, लाली गुराँस पनि कडा फलिरहेछ भट्टै। यहाँको लाली गुराँस अर्कै पिङ्क कलरको छ क्या,
पिङ्की लाली गुराँस रहेछ है। हो भने
यहीँ छ है लाली गुराँस। होइ कस्तो ब्रेक लागे जस्तो भइरहेको क्या, बाटैभरि छ लाली गुराँस त। अब हाम्रोतिर चाहिँ अलि रातो खालको पाउँछ यस्तो, तर कस्तो सानो टाइपको क्या यो है।
सानो यो रातो, यो चाहिँ रातो
बाटो बन्दैछ, हिमालकै चिसो हो,
एकदम हिमालको हो र।
गाउँले नै बस्नु नमाने, सबैको एउटै घर भएर होला।
मेरो घर कुन भनेर नै थाहा नपाएर होला कि। नमुना बस्ती नयाँ मारे। ए हो,
घरहरू कस्तो दामी छ।
यो डाँडाको ठ्याक्क मुनि लारपाक हो होइन। यो चाहिँ अहिले नमुना बस्ती मिन्स नयाँ बस्ती होइन। यताबाट जानुपर्ने छ हामीलाई।
अब चाहिँ
पहिला सुरु लारपाक पुगेर आउँ। हिमाल कस्तो इँगे मनास्लु हो त्यो, कुन चाहिँ त्यो अगाडिको चुच्चो मनास्लु। कडा कस्तो लाग्यो दाइ? अनि
एकदम भव्य। ए
कडा। हेलो क्यासँग हेर्दिनँ मैले त, के भनौँ के भनौँ भएर हेलो भनिदिएँ। लारपाक जाँदै अहिले चाहिँ हामी नयाँ बस्तीतिरबाट। यहाँ चाहिँ सबै एउटै टाइपको घरहरू छ है। यो त्यो भैँचालो जाँदाखेरि त्यो घरहरू भत्क्या भएर बनाइदिएको अरे होइन। अनि कोही पनि बस्दैन अरे के अब यो घरहरूमा।
लेस भएन।
Ready for take off. कडा हो नि होइन यो ठाउँ होइन, सबै घुम्नलाई त होइन एक दिन लाग्छ होला यार दाइ। कसले बनाइदिए पनि त्यहाँ लेखाएको छ होइन, Basnet hotel and lodge. Basanti कि बस्नेत?
बसन्ती।
बसन्ती हो। ए अलि पढ्नमा मिस्टेक भयो। लारपाक पुग्दै आइदिउँ लारपाक।
हेलो दाइ।
हाइहाल्लो त जानी भइहाल्छ नि होइन दाइ हाम्रो। Efficient adventure trekking trail से भन्ज्याङ 2670 मिटर।
हजुर हो र।
यहाँ छ लारपाक गोर्खा। कहाँ छ भाइ पसल यता? के हो तिम्रो नाम? बुद्धिराज? उतिराज के घले के हो? गुरुङ। ल ठिक छ, ल भाइ, have a good day, bye bye. नयाँ बस्तीतिरबाट तलतिर लाप्राकतिर, लारपाक होइन रहेछ है, लाप्राक रहेछ, लाप्राक। लाप्राक पुरानो बस्तीतिर जाँदै हामी। अगाडिको ब्रेक बढी अप्लाई गर्नुपर्छ क्या पछाडिको भन्दा नि, तातेपछि ब्रेक जाम हुने रहेछ यसको चाहिँ। बच्चाहरू पुरै रोडा बोकिरा ढिँडो खाएर बल निकाले होला क्या। यस्तो ठाउँमा आएर पञ्चेट भयो भने चाहिँ झुर हुन्छ क्या, त्यस्तो नहोस् तर यार मलाई यस्तो नेगेटिभ नेगेटिभ सोच आउँछ होइन, खतम बानी छ भने मेरो फेरि। लाप्राक अर्को पनि बाटो होला क्या यताबाट कतै निक्लिने। बेसिक लेभल स्कुल, सानो सानो बच्चाहरू छन् टन्नै। बुलेरो चल्छ यता चाहिँ, अझै उ तलतिरै हो।
क्युआर चल्दैन रे, के गर्ने त?
क्युआर भने के भनेपछि पो कमेन्ट लाग्यो त मलाई।
मोमो कति हो प्लेटको?
धेरै गर्दैन, 100 रुपियाँ मात्रै गर्छ।
हो ल खाउँ न, चाख्न त मन लाग्यो।
चिसो ठाउँमा मोमो अलि मिठो हुन्छ क्या। यहाँ बनाउँदै हुनुहुन्छ दाजुले
दाजुले मोमो बनाएको मिठो होला।
गणेश हो।
ए गणेश हिमाल हो त्यो?
गणेश हिमाल।
ऊ यतापट्टिको चाहिँ मनास्लु।
यो त अब देख्दैन। यो मनुष्यले त धेरै अस्ति पैदल
ए
टाढा होला क्या यो, कम हाइटमा भएको हिमालहरू होला क्या।
हिँड्नुपर्छ, पैदल हिँड्यो भने
हजुर।
पैदल हिँड्यो भने 6-7 दिन लाग्छ।
ए मनास्लु पुग्न 6-7 दिन लाग्छ अरे।
यस्तो छ मेरो हेलमेटको सेटअप चाहिँ, यहाँ पुरा तारै तार छ होइन। मेरो ब्लुटुथको माइक चाहिँ ठुलो छ यो बोयाको माइकभन्दा चाहिँ।
चाहिँ 10 बजेर 9 मिनट गयो अनि नमस्तेको टावर चाहिँ राम्रै देखिँदैछ। अब हामी यहाँबाट टक्क निक्लिनु पर्ने हुन्छ साथीहरू। बच्चाहरू चाहिँ आइदिनु क्या हेर्न ल, कहिले यस्तै हुन्छ भने।
ए भाइ, ल्याङ नगर, हिँड नि यार। भागी नै भागेको आएछ भाइ फेरि।
बाहिरतिर हिँड्दाखेरि चाहिँ बाइकमा चाबी राखिदिने क्या म। Bye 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 Larpak everyone. रमाइलो लाग्यो मलाई यहाँ ठाउँसम्म आएर।
अब चाहिँ रमाइलो लाग्यो।
बाइकले रेस्ट पनि पायो, अब चाहिँ मजाले पुग्छ।
Bye bye Bye.
Bye bye. यहाँ चाहिँ भर्याङ बन्दै रहेछ, यी ठुलो ढुङ्गा निकाल्दैछन्। मैले चाहिँ अहिले माइक निकालेको छु होइन, माइक बिना चाहिँ कस्तो आवाज सुनिन्छ तपाईँहरू भन्नु मलाई कमेन्टमा झट्ट लगाएर। दाउरा सुकाइरह घाममा मजाले। यतैको रुख ढल्या भएर काट्या होला क्या, कि बाटोमा पर्या भएर चाहिँ काट्या हुन पनि सक्छ। दाइको बाइकको टायरले फेरि खतरा हिलो फाल्ने क्या। त्यो मन भुलाउन हिँड्यो दाइ होइन, साथीको याद आइदिने भने अब
त्यो अब अन्त्य समय हो होइन,
केही समय हो जस्तो लाग्ने फेरि होइन।
त्यही समय हो राजा। यस्तो एक्सपिरियन्स मैले तैँले एकचोटि गरिस् होइन, मैले धेरै गरिसकेँ होइन।
मेरो फर्स्ट टाइम भएर होला क्या, अब जहिले हिँडिरहेको जिग्री साथी होइन, घुम्न जाने अब त्यो घरबाट निक्लिनु नदिने नि त त्यसलाई, घुम्न पनि मुस्किलले हिँड्न पर्ने होइन, त्यो मसँग यहाँ भइदिया भए जस्तो सोच आउने क्या
त्यो कुरा गर क्या।
होइन। अब एक्कासी नसोच्या चिज भयो नि त
अब कस्तो हुन्छ भन्दाखेरि होइन, त्यस्तो अनएक्सपेक्टेड चिज पनि भयो, त्यस्तो पनि भइदिनु भयो नि त। ऊ कसैको
यसले। यस्तो चिजले होइन मान्छेले बुझ्न सक्यो भने यस्तो चिजले मान्छेलाई स्ट्रङ बनाउने रहेछ क्या होइन, स्ट्रङ बनाउने रहेछ क्या अलि भित्रबाट इमोसनल्ली मेन्टल्ली होइन।
के बनाउँदैछ हरेक चिजमा
अब मान्छेहरू पनि चिनिने भयो क्या यस्तोमा होइन।
म पनि मैले
अब को मान्छेले चाहिँ कतिखेर साथ दिने रहेछ भनेर पनि देख्ने क्या होइन, मान्छे चिन्नलाई सजिलो बनाउने यस्तो पलहरूले
अब तिमीहरूको त अब अब तिमीहरू के कस्तो थियो होइन, त्यो राम्रो रिलेसन थियो जस्तो लाग्छ होइन।
होइन। हामी त सानोदेखि नै होइन
मैले भिडियोहरू यताउति पनि हेरेको थिएँ होइन। मैले मतलब कस्तो छोटो कति समय तैँले अब बितेको
धेरै छोटो समय बिताएँ, तर एकदम यादगार यादगार पल बिताएँ क्या मैले त्योसँग होइन।
होइन, कोहीसँग चाहिँ त्यस्तै हुन्छ क्या, कोहीसँग चाहिँ तेरो
मलाई होइन त्यो म जहिले गइरहने एउटा पसल छ क्या चौखेलमा, मोमो खाने पसल होइन, त्यहाँ अब कलेज पढ्दादेखि नै चिनेर आन्टीलाई क्या होइन, अनि अलि आफ्नो टाइपको जस्तो फिल हुने क्या त्यहाँ चाहिँ, अनि कुरो गर्थेँ कि अब। तर म यस्तै रहेछ भाग्यमानी होइन, जसले राम्रो गर्छ त्यो चाहिँ कहिल्यै साथमा नहुने टाइपको क्या होइन।
तैँले धेरै मिस गर्छौ।
म धेरै मिस गर्छु नि दाइ। कस्तो अब हामी घुम्न जाने प्लान भइरहेको थियो होइन सुकुटे, बर्थडेको दिन पनि मैले त्यसको लागि होइन खतरा खतरा फोटो खिचेर राखेको थिएँ क्या पोस्ट गर्नलाई होइन। बर्थडेको भोलिपल्ट साथी खतम भयो नि।
म चाहिँ त्यो दिन जुन दिन त्यस्तो भयो नि, त्यो दिन चाहिँ
म घरमा थिएँ, अनि दिदीहरूलाई सोद्धा नि यस्तो त्यस्तो केही होइन भनेर भन्न थाल्यो। अनि छुटियो जसो तसो होइन, थाहा पाउन चाहिँ बेलुकै थाहा पाइसकेको थियो होइन, हो कि होइन भनेर चाहिँ थाहा भएन क्या। मलाई दिउँसै शङ्का लागिरहेको थियो होइन, मान्छेहरूले अक्सिजन लेभल घटिरह 50मा पुगिरह, म त्यो दिन भेटेँ नि होइन दिउँसो, अनि केही नसोधिकन मैले त्यसको हालतै हेर्न सकिनँ क्या,
ए
सब सुन्निएको थियो होइन, कस्तो विरक्त लाग्ने क्या। अब साथी त मेरो अर्को पनि छ होइन, त्यो एकदम मिल्ने होइन, कलेज टाइमको साथी क्या त्यो चाहिँ। अनि त्यो पनि अहिले टाढा छ क्या, विदेशमा छ होइन, दुबईमा। मैले भन्छु नि तपाईँहरूलाई म्याङ्गो भनेर, त्यो हो क्या। त्यो नि एकदम रमाइलो पात्र हो होइन। हामी चाहिँ कहिलेकाहीँ जहिले झगडा गरिदिने होइन, अनि फेरि कसरी कसरी मिल्ने क्या,
ए
त्यस्तो टाइपको क्या। अब ए मु जाओस् भन्ने टाइपको होइन, फेरि आउँछ थाहा छ भनेर क्या।
ए
यस्तो दामी ठाउँमा बाटोहरू चाहिँ दामी हेर्दा कति रमाइलो हुन्छ यार। But I miss him very much, my friend.
त्यो अब
हो नि, त्यसले धेरै दामी साथ छोड्यो क्या अब होइन, घर परिवार होइन।
घर परिवार पछि याद गरिसकेको त्यो एउटा घर होइन। अब उसको एउटा
होइन, मेरो केटाहरू जति पनि छ सबैजना होइन, एकदम ध्यान दिएर
माया पनि धेरै माया पाएर बस्छ है।
मेरो लागि तिमीहरूको मनमा एकदम माया छ होइन।
राम्री माया पाएर क्या, धेरै माया पार्ने यो त अब माया त अब यहाँ पनि गर्ने होइन, तर एउटा हरेक चिजको एउटा बच्चालाई पुऱ्याइदिने हुन्छ नि, जे भने त्यही हो। अब आफ्नो चाहिएको चिजहरू भए पनि ड्याडी मम्मीले छिट्टै पुरा गरिदिनु हुन्छ नि। त्यस्तो चिजले पनि हरेक चिज पुऱ्याएरै राख्छ यार।
त्यसले हरेक चिज पाइसक्यो क्या सानै उमेरमा होइन। जो त्यो त्यसको लाइफसँग ह्याप्पी नै थियो भनौँ न होइन। अब घर परिवारको लागि कस्तो थियो थाहा भएन होइन। हामी साथीभाइहरूको बिचमा चाहिँ एकदम रमाइलो क्या, एकदम राम्रो क्या। धनक धनक रिसाउँथ्यो होइन, रिसाउन चाहिँ मैले कहिलेकाहीँ अब म अग्लो भएर त्यसको घाँटी यसरी समातिदिने नि त होइन, अनि मलाई यहाँ नचला है, मेरो फेरि यो नसा खुम्चिरहेको हुन्छ, खोल्यो भने अलिक तनाव पर्ला पर्ला भनेर तर्काइदिने भने मलाई मेरो हाइट मात्र सानो भएर हो नभए भन्थ्यो। यस्तो गुड गुड मेमोरी छ नि फेरि होइन। Fly high.
एक दुई दिन त अब त्यहाँ जाँदाखेरि देखेँ यसो हेरेँ हो कि जस्तो लाग्यो,
हस्पिटल लग्दैखेरि नै होइन यसको बाँच्ने चान्स छैन, 0.2% भन्ने थियो क्या। त्यही बेला कस्तो भइदिरहेको, अब मम्मीहरू पनि त्यस्तै रोइतिर होइन।
त्यो ठाउँ त्यो बेला कस्तो भयो होला
अब म आफूले आफूले सम्हाल्ने कि होइन, त्यसको मम्मीले सम्हाल्ने भइतिर क्या मलाई। कहाँ मासतिर जाने
हजुर।
केटाहरू ग्याङ ब्याङ मास्तिङमा।
ए यहाँ त क्या
हामी चाहिँ नमुना बस्ती आइपुगिसक्यौँ, नयाँ बस्ती।
खाली हुन्छ।
भाइ घर खाली छ, जुन घर बस्नु भयो।
हजुर,
अझै माथि जाउँ।
औ यता माथि जाउँ न, यता माथि जाउँ न,
यो त उक्लिँदैन दाइ त्यहाँबाट।
उक्लिन्छ दाइ। बुलेटलाई च्यालेन्ज गरे यार चरी दाइले, यो त यहाँबाट उक्लिँदैन अरे,
उठ्यो भने क्या
उक्लिहाल्छ नि। बुलेट हो दाइ, स्ट्यान्डर्ड 500, नउक्लिने कुरो हुन्छ।
उक्लिँदैन,
ल हेरौँ न त, बुलेटको पावर हेरौँ ल।
भन्ने होइन।
ओए ओए ओए, ओर्लिनु त मेरो नि यहीँसम्म मात्रै।
मेरो उक्लिएन कि क्या हो यार?
हजुर, ड्यान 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 क्लच छोड्नुपर्छ। हामी गलत रास्ता आयौँ क्या हो?
उकालोमा गाह्रो छ क्या यो बाइक, उकालोमा गाह्रो छ
हजुर, ठाडै पऱ्यो नि त।
होइन, उकालोमा स्टार्ट गर्न नि गाह्रो छ क्या। अब कम्प्रेसर मिलाउनु पर्छ, सिआई इन्जिन हो।
बिस्तारै
अब बेस्ट आइदियो भनेकै घुमाउनै हुन्छ होला त।
हो, त्यहाँ अड्डिन्छ होला नि दाइ।
Yes, you right man.
पछाडिपट्टि ओट लागिरहेछ क्या,
एकै गियरमा आइरह हो यार, होइन क्या?
यो चाहिने भन्दा अलिक उनै छ क्या त, हेर्नु न अलिक चिप्लो भएर, चिप्लो नभए चाहिँ उक्लिन्थ्यो होला।
स्टिफ भएको अझै बगाएछ क्या।
अँ पुरै बगाएको हो क्या यो।
ए हाइलक्सले फ्लप खाने बाटोमा अनि बुलेट उकालेर हुन्छ। म फेरि त्यस्तै साइको हेर्नु नि पल्सर
मिल्दैन,
अन्त एकचोटि उ गरौँ मिलाएर एकचोटि यसलाई उ गरौँ।
अड्क्यो क्या, पछाडि नि ओट छ।
म तानौँ दाइ अझै
ठेल्न पर्यो, यता तलै झार्नु पर्यो, तलतिरबाट आनन्दले जानु पर्ला, अलिकति तान्नु पर्यो।
सिधै।
गलत डिसिजन भएको छ, हामी बाटो गलत भएपछि यस्तै हो।
आयो केही छैन, एडभेन्चरै यहाँ। अलिकति थोरै अब
यसरी दाइ मेरो पो कसरी ओह्राल्ने भन्ने कुरो हो।
अब जान्छ जान्छ
ल अलिकति पछाडि तानौँ, एक राउन्ड
अलिकति।
फुटरेसले छोइरह तल।
यस सकिहाल्छ।
झन्डैमा पनि लडे यार,
ल भयो ल, अब
क्याप नि उड्यो, चस्मा खोइ खौलोमा झारिदिनु भयो क्या हो।
पहिले सेभ गरिसकेको हुन्छ क्या यहाँ, किन टेन्सन लिन्छ चस्माको।
ए
यो त हाइट छ चस्मा नि
उही
धेरै जोस नगर न क्या मुजी, तल फुट्यो ट्याङ्की।
होइन, साइलेन्सरले मात्र भेट्छ।
साइलेन्सर छ धेरै कति गुडुम गुडुम हाल्यो है जोस।
गड्याम गुडुम हाले होइन क्या, मैले पछाडि हेरिनँ।
अलिकति चिप्ल्यो क्या त्यहाँसम्म हेर त ठ्याक
यो उनी भए ठ्याक्कै त्यहाँनिर नजिकलाई
चरी दाइले जाँदैन भनिरहेको थिएँ।
मैले भने तैँले च्यालेन्ज भने च्यालेन्जिङ। अब त अलिकति माथि एकछिन बस्नुपर्छ होला दाइ, एकछिन यति यो हिमाल हेरेर एकछिन
बस्ने।
हाउसिङ जस्तो होइन, फोटो खिच्नु त ल। पाक लारपाक कडा।
ए धक्की पुग्यो म होइन, हो कि होइन भन न।
त्यति माथिसम्म त पुग्यो हो त यार। हेर्नु न यहाँबाट तलबाट त्यस्तो म चाहिँ उक्ल्यो, अब उक्ल्यो उक्ल्यो भनेर थिएँ।
त्यो त तपाईँ चिप्लेर आएको नि है।
चिप्लेर ब्याक आएको नि त।
त्यही त। ल जाउँ ल, बस्नु चरी दाइ।
अगाडि हेर्दा या ठाडो होइन, म चाहिँ के हेर्नु मन नलाग्ने, पछाडि हेर्दा हेरिरहँ जस्तो लाग्ने अरे।
अगाडि हेरेर
अब नेक्स्ट लेभल।
यस्तो त म चाहिँ फोटोमा मात्रै देखिन्छ भने जस्तो क्या।
फोटोमा मात्रै देखिन्छ हो भनेर हो भने कसम म
फोटो नि क्यामेरा गतिलो हुनुपर्छ, नभए त राम्रो देखिँदैन यो नि। आँखाले हेरे जस्तो कहाँ हुन्छ भने।
यही यस यति।
ल कुनै कुनै त्यो यस्तो क्या भाइ, कुनै कुनै मुभमेन्टमा हुन्छ क्या आँखाले हेरे जस्तै, मान्छेलाई सबै मुभमेन्टमा हुँदैन होइन।
हो त
त्यो मान्छे कस्तो उसमा बस्छ भन्ने हुन्छ क्या, फोटो हेर्ने मान्छे नि कस्तो दिमागमा बस्छ भन्ने हुन्छ,
कस्तो फिल्डमा बस्छ, कस्तो उसमा
कडा छ है,
हो कि होइन?
कस्तो इमोसनमा चाहिँ बसेको त्यो होइन।
त्यो हो कि होइन भन न, काण्ड पुऱ्याउँछ यार फोटोले यार।
हो सुनाउँछु
विशेषता छ होइन। कुन बेला कस्तो भ्यू देखिने।
यो परे आउने बेलामा फेरि यो परे बेलामा हेर्न आउने मान्छेले हेर्न आयो भने यस्तो भ्यू देखिँदैन नि त।
देखिँदैन।
अँ सबै सेतामै हुन्छ।
अब त्यो तपाईँ फेरि अब
अनि सिजन अनुसारको भ्यू हुन्छ यो। अनि
यतिमा नि पुरै सेतै भइदिने हो भने फेरि यहाँको भ्यू अर्कै भइदिन्छ क्या अब, बुझिनुहोस्, अर्कै हुन्छ क्या त्यो सिनै अब हिमालको।
हो नि, आँखा टल्केर हेर्नै गाह्रो हुन्छ।
अँ
यस्तोतिर गर्ने हो भने रक क्लाइम्बिङ हो क्या होइन।
अँ
हो नि।
माटो पनि त्यो चाहिँ यस्तो बनाएको हुन्छ, त्यहाँबाट झऱ्यो रक क्लाइम्बिङ रे।
ऊ त्यहाँतिर हेर्दा त्यो ट्रायलै बनाएको हो कि जस्तो पो देख्छु यार म त। हो दाइ,
अँ भने स्नो बोर्डिङ गर्ने ट्रायल क्या।
ऊ त्यहाँनिर देखिस्?
अनि
हँ
यस्तो पहाडमा होइन,
हो नि,
ल त्यो देखि याद गरिस्?
स्विजरल्यान्डको जस्तै रेल हुनुपर्ने क्या, ठ्याक्कै हिमाललाई
गऱ्यो भने ऊ त्यहाँ हेर्नु न।
अँ
चिरेर जाने सर। र
त्यस्तो टेक्नोलोजी त अब कति हजार वर्षपछि हुन्छ होला।
त्यही भएर स्विजरल्यान्ड भनेको क्या युरोपमा।
त्यही त।
यस्तो पहाड, यस्तो यस्तो पहाडमा नि म ट्रेन सुइँ जान्छ भनेर।
पुरै चट्टानै चट्टान गयो नि त त्यो।
तर नेपालको चाहिँ एक यो भौगोलिक उसले यो जियोलोजिकल उसले गर्दा पनि हो क्या होइन, यस्तो डाँडो डाँडो छ नि त।
अनि
त्यही भएर त नि अब यतिको हाइटमा हेर नि त केही अब नफल्ने होइन, योभन्दा एकदम एक्सट्रिम क्या, केही हुँदा नि नहुने।
एक्सट्रिम त्यही त नहुने हो।
बारपाङमा त आलु फरेर रहेछ, बिहान झ्याल खोलेर हेरेँ होइन, आलुको बारी रहेछ कि त्यो।
हामी कताबाट जाने हो अब?
झ्याल खोल्ने बित्तिकै हिमाल देखायो भए त म चाहिँ ठिस हुने रहेछ।
कताबाट हो कि अलिकति मासतिर गएर बसेर हेरौँ।
अलि माथि बसेर एकछिन हेर्ने हो भने त फेरि लिन्छु लिन्छु एकछिन मलाई टक्क फिल आयो।
ओहो
यो त झन् यहाँ त वर्ल्ड छ त,
ए कडा।
यो एउटा पुरा भरि खराब नहुने भने कस्तो हुन्छ होला है।
अनि
होइन दाइ,
यता जाने दाइ, यताबाट त्यताको पनि भ्यू देख्यो, यताको पनि भ्यू देख्यो नि त होइन।
घर त पुरै खाली छ भने
घरभित्रबाट दामी रहेछ, दामी हो नि होइन?
यिनीहरूलाई
हो नि, हो नि, सबै होमस्टे क्या, बिजनेस, होमस्टे बिजनेस क्या। त्यही भएर नि बाटो बनाए जस्तो लाग्छ मलाई चाहिँ। यताबाट नि अनि त्यहाँ बाटो निक्लिन्छ।
ऊ त्यो चौरङ्ग राम्रो राम्रो ऊ त्यो चौरङ्ग यहाँ पनि त ओ ओ ओ
हेर्नु न तपाईँ, यस्तो कडा ठाउँ छ दाइ यार, फोटो त एक हान्नै पर्छ कसम।
यो पो
ओहो कडा, धेरै दामी। कस्तो छ त दाइ भ्यू?
Wild extreme road
extreme छ ल, एक्सट्रिम। फेरि यहाँ बसेर टक्क बनाइदियो भने धर्मशाला अथवा होमस्टे अथवा जे पनि
यस्तो बनायो भने चाहिँ दामी। एउटै मोडलको घर भयो क्या पुरा होइन, यस्तो भइरहेको क्या लास्टमा त सरी भाइ यो ठाउँ पुरा होइन, पुरा बाह्रै बार रङ्गिला डान्स हुने होइन, त्यस्तो टाइपको क्या पुरा मान्छेहरूलाई इन्जोय गर्ने टाइपको भन्नाले इन्जोय गर्नु पऱ्यो कि त्यस्तो अहिले त्यस्तो एउटा ऊ बनायो भने त खतरै हुन्छ होला।
हो।
थाहा नहुने धेरै हुन्छ नि, अझ नि कतिपय ठाउँहरू थाहा नै छैन क्या हामीलाई। अब यो त भूकम्पले खतरा हानेको, त्यही माथि अब पुरानो बस्ती सब ढुङ्गाले छत छाएको यस्तै कलरमा ट्याक्क लाएर होइन, त्यस्तो ठाउँ नि त यो त।
सबै ढुङ्गाले बनाएको छ त्यो बाटो। यस्तो यो बाटोहरू त भर्खर अहिले बन्या हो क्या।
अनि त्यो बेलाको प्योरनिटी नेचुरलिटी नै अहिले देखिन कि
त्यो माइकै यहाँ तान्नुपर्छ क्या हो, कति बेर चाहिँ हामी यहाँ भुलिँदो रहेछौँ भनेर क्या।
धेरै भुलिन सक्दैन।
यहीँ तल होला होइन, यहीँ एक दुईवटा थियो त्यहाँ बाटो बाटोमा चाहिँ।
त्यहाँ होटेल लज पनि छ, बाटोभन्दा तल पनि छ एउटा होटेल लेखा, अहिले फोन नम्बर छोडेको क्या।
झाडा
दुर्लभ दुर्गमलाई दुर्लभ।
दुर्गम ठाउँमा होइन।
बाइकलाई चिसोले खायो। अब चाहिँ हामी यस्तो सुन्दर डेस्टिनेसनबाट निक्लिँदैछौँ है। रमाइलो भइरहेको थियो अहिलेसम्म। अब हामी डेस्टिनेसन चेन्ज गर्न गइरहेको छौँ। Let's see के हुन्छ।
ढुङ्गै ढुङ्गा मात्रै छ क्या बाटोमा, माटै देखिँदैन। ओहो ढुङ्गा
है।
अनि काटेर निकाल्यो ढुङ्गा यस्तो क्या है। रोशन दाइको बाइक चुई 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 गरेर गएर। हजुर
चेनमा मोबिल हाल्नु पर्यो एक।
हुन्छ हो, बरु हालेकै हुन्छ त्यो। हो यहाँले चाहिँ हुन्छ कि यो बाइक सिङ्गल हिँड्नलाई चाहिँ बेस्ट रहेछ ल।
है होइन, यो सिङ्गल हिँड्नलाई त यो एनएस पनि ठिक छ,
होइन मैले उयो
पछाडि बस्नेलाई होइन यो खुट्टा धेरै खुम्चाउनु पर्छ क्या, अलि अग्लो मान्छे भयो भने। तपाईँलाई चाहिँ ठिक्क भएर होला, बुलेटमा भन्दा नि मजा आएर होला यसमा त, सिट अलिक कम्फर्टेबल छ नि त यसको। चिसो चिसो हावाले मेरो मन चोर्यो कसैले, हो चिसो चिसो हावाले। ओए दाइ हेर्नु त ल भ्यू कडा होइन त। यता हिमालको भ्यू त्यस्तै यस्तै, लालीगुराँस त्यस्तै होइन, कडा। जाऊँ न एकचोटि आउनु न होइन, खतरा ठाउँ छ जस्तो लाग्यो मलाई। बाटो पो रहेछ यो त। ओए होटेल माम्ची, होटेल माम्ची होइट दह्रो खालको निकालो रहेछ। ओए यो त हिमालय यहीँ अगाडि छ जस्तो देखिने क्या। अबै कुकुर आएर रहेछ, अबै भोटे कुकुर जस्तो छ त, घन्टा बाँधिरहेको रहेछ। हजुर अँ यहाँ दामी बस्ने ठाउँै रहेछ नि है, कडा ठाउँमा रहेछ यो चाहिँ। ल दामी अगाडिबाट भ्यू पनि देखिने होइन। लेमन ग्रास हालेको टी खाँदै हिमालको भ्यू इन्जोय गर्दै।
लेमन ग्रास टी हामीले उता नि पाउँथ्यो क्या हो। कहाँ हुन्छ ल आरपिएम ब्लग्स होइन, अर्को चाहिँ ल के अरे Pratik travel blog, Pratik blog 469 होइन त, त्यही हो, follow।
One piece bike of the world goes to CBZ red color. कडा भ्यू छ यहाँको चाहिँ,
भाइ ए भाइ
बाटो यस्तो छ, केस लाग्ला होइन।
राजा ए राजा ए भाइ।
अब चाहिँ हामी लाग्दै गयो यताबाट होइन, टक्क लगाएर। पप्पी बाई बाई। लम्बु मान्छेलाई नै गाह्रै पर्छ कहिलेकाहीँ। वेट सोचे झै बाटो रहेनछ। हामी यो ठाउँसम्म आइसकेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरू। यता तल जान लाग्यो हामी भ्यू हेर्ने ठाउँमा, टक्क लगाएर। Let's go. यहाँ क्यामेरा चार्ज हुँदैछ।
भर्खर भर्खरै बनाएको जस्तो छ यो चाहिँ। अनि अलि नपसिलो भएको जस्तो, कहीँ तल माथि उठ्या जस्तो क्या, लडेला कि जस्तो हुने। ब्युटिफुल बारपाक हो ए दामी।
ल
तपाईँहरू देख्न सक्नुहुन्छ बारपाक।
हेरौँ बसौँ अब।
ओए हे हामी दामी डेस्टिनेसनमा आइपुगेछौँ क्या।
हुन्छ
अब वाउ
अखी पार पाक यही होला है।
कडक
यो त अगाडि बस्न पाएँ
यो चाहिँ यो वाकिङ ट्रायल रहेछ क्या।
दामी।
आउनु त भाइ बस्नु।
ल कहाँनिर बस्नु?
जाउँ ल, राखिदियो अब।
जाउँ न
त्यो बाटो नै बन्द छ अरे, के गर्ने त?
त्यहाँ केही न केही व्यवस्था भइहाल्छ नि, तल पुग्नु पऱ्यो पहिला।
जाउँ तलतिर
बाइकलाई पनि रेस्ट भयो अलरेडी होइन, हामीले पनि भ्यू हेरेर इन्जोय गऱ्यौँ।
बारपाकको होइन।
बारपाक एकदम दामी ठाउँ लाग्यो मलाई चाहिँ त्यो हेरेर। अब तपाईँहरू कोही आउनु चाहनुहुन्छ भने you can come here. त्यो बाटो त्यस्तो नराम्रो छैन, काहीँ काहीँ यस्तै छ। साइट सिन गर्न चाहिँ एकदम दामी ठाउँ हो। यहाँको फेमस चाहिँ खासै त्यस्तो केही छैन। भ्यू चाहिँ दामी नै हो, अचम्म लाग्दो गाउँ क्या अब होइन, कहाँ हो कहाँ हो भन्ने जस्तो ठाउँमा होइन, चट्ट सब जियोग्राफी मिलेर टाइपको गाउँ के। लाप्राकभन्दा बारपाक एकदमै डेभलप छ होइन, त्यही भएर हामी चाहिँ अब फेसिलिटीहरू पनि त्यहीँ राम्रो छ क्या। अनि त्यही भएर हामी चाहिँ फर्केको, नभए त हामी आज लारपाकमै बस्ने विचार गरेको थियो। पल चल्ने रहेछ क्या यता, अलि अफ रोड टाइपको बाइक भयो नि त होइन।
यस्तो बाइक
220 पल्सरहरू नि खतरा चल्ने रहेछ यता।
20 पल्सर अनि त्यो हल्का याक प्लसहरू अनि डट बाइक क्या
एक्सआरहरू पनि थियो है माथि।
टाढा टाढा त हुने त हो। अनि
दामी, अझै तलबाट झन् दामी देखिन्छ होला। अहिले चाहिँ 3:30 भइसकेको छ अनि हामी तलतिर जाँदैछौँ। तल पुगेर हेरौँ के के हुन्छ। बारपाक कडा। ओहो यहाँ त पिचै गरेछ नि। यो गुम्बा छ नि, यो गुम्बाको उतापट्टि बाटोबाट जाने अरे क्या। म लगिहाल्छु नि, हेर्नु न। ठ्याक्क घाम पर्ने बेला भयो है, यहाँ चाहिँ बेलुकासम्मै घाम बस्ने होला क्या। कडा कडा। यहाँ गुम्बा पनि रहेछ होइन, स्कुल होला यो होइन कि फार्म सार्म केही होला। स्कुल छ यहाँ तल। फुटबल ग्राउन्ड पनि कडै हो नि। त्यो ग्राउन्ड छ नि, ग्राउन्डको बाटोबाट सिधै माथितिर जाने हो क्या हामी।
हो त्यो
2015 साल 4 महिना 25 गते 7:56 मिनटमा गएको भैँचालो केन्द्रबिन्दु रे क्या त्यो भैँचालो। दामी डिजास्टर हाने ठाउँ हो क्या यो बारपाक। कडा रहेछ त है।
यहाँ ट्याक्क माछा हाल्यो भने चाहिँ दामी हुन्छ क्या होइन। बगिरहने पानी छ नि त।
असला माछा। असला माछा के भने हो तिनीहरूले। यताबाट जानु पऱ्यो है हामी। आमै आमै, यहाँ यता बाटो ठिक छ? यहाँबाट बुद्ध पार्क जान मिल्छ? बन्द गरेर हो,
हजुर तलतिरै बस्ने
तलै गएर बस्दिनु।
कता तल उता उता तल ल जाउँ न
हेरेर
त्यो बाटोबाट भुर्कासम्म पुग्दो रहेछ, जाउँ न तलको बाटोबाट।
त।
कुन तल
त्यो तलको त्यो हिजो तिन धारातिर गएको थियो नि।
त्यहाँ आउने हो म।
हजुर, तर हेरौँ न के हुन्छ होइन।
स्टेडियम बनाएको रहेछ क्या
स्टेडियम होइन त्यो, फुटबल ग्राउन्ड हो।
के गर्ने त?
मासतिर जाउँ त।
माथितिर जाउँ न त कि त
यताबाट कोट डाँडा भन्ने ठाउँ जान्छ भनेको थियो त के त हिजो केटाले
पेट्रोलै छैन बाइकमा अनि
हालेर जाने हो त। अलि अगाडि जाउँ न कि सके नै हो?
सक्ने जस्तो लाग्छ।
जाउँ ल त्यहाँ ठ्याक्क जाउँ, बस्दिउँ, चिया खाइदिउँ।
दाइ।
हेलो, ए चरी दाइ आउनु न। सोधौँ न पहिला। चिया बन्छ त दिदी यहाँ? चिया बन्छ त यहाँ? चिया बन्छ त
पारी छ।
पारिपट्टि? ए पारिपट्टि चाहिँ छ अरे, यो होइन अरे। खै कता होला।
ऊ त्यहाँ हो खाजा घरमा, त्यहाँ जाने हो।
अँ जाउँ त त्यहीँ जाउँ।
जाउँ जाउँ।
म क्यामेरा
हेलो भाइ, चिया बन्छ है? मोमो मिठो खाइयो
कसरी पेट्रोल त हाल्नै परिहाल्यो
हो
होइन?
एकदम।
चिनी अलि हालिदिनु न दाइ।
लाग्दिउँ खचा पनि मिठो खाइहाल्यो। म चाहिँ टक्क लगाएर आउनुपर्ने छ यहाँबाट। Let's go. चौचौ सौचौ किन्यो गइदियो। नयाँ होमस्टेतिर लाग्दिउँ लागेको हामी। म त पुरानो त पुरानै हो, हिजोभन्दा अलि एक्स्ट्रा ठाउँमा। यो गइरहेको बाटो यहाँ बाटो बनाउँदै रहेछ क्या। त्यति हो जस्तो छ, अब त बाटै छैन जस्तो लाग्यो मलाई।
दाइ, यता होमस्टे चाहिँ कतापट्टि छ?
होमस्टे त माथि छ, यहाँ माथि पनि छ, योभन्दा माथि जानुपर्छ।
ए, यो त माथिबाट।
आँखामै हेर्न नसके नि। चौतारा जस्तो ठाउँ रहेछ, अहिले भ्यू हेर्न। ए बुद्ध पार्क भने यही त हो नि। ए कस्तो डेन्जर ओह्रालो, नआत्तिनु है चरी दाइ, आत्तियो भने त खसिहालिन्छ नि। ए दामी ठाउँमा रहेछ नि त यो, पोखरातिरको जस्तो घर क्या, यतातिर ब्लकको घर होइन, पक्कै घर भए पनि अलिक बल्ल हुँदो रहेछ। Welcome to Buddha park. Buddha park चाहिँ यहाँ रहेछ।
यता चाहिँ बुद्ध
के हो होमस्टे हो त?
के गर्नु होला होमस्टेलाई?
I love bar park.
hello park.
यो होमस्टे हो र भने जस्तो भयो क्या,
हो
घुमेर आउँ न त।
पक्का होमस्टे हो।
सामुदायिक होमस्टे लेखाएको हेर्नु अब।
ए ल ठिक छ, पहिला घुमेर आइदिउँ अनि हेरिदिउँ न त। होमस्टे हो यो?
अघि फोन गरेको तपाईँहरू हो?
हो,
ए हेर्नुहुन्छ?
गेट खोल्नु नि त।
गेट खोल्नु न त।
त्यो खोल्ने ल ल म चाख्ने।
यहाँबाट बाइक जान्छ?
अँ जान्छ।
जान्छ।
त्यहाँ चौतारमा पाटो बनाउँदै थियो पनि अघि त्यो त यहाँबाटै आयो आयो।
त्यहाँ बस्ने ठाउँ चाहिँ कस्तो कस्तो छ आमा यहाँ?
हेरौँ न। We love bar park.
नाइटको कसरी पर पर्सन हो कि कसरी हो?
हजुर
हरेक एक एकजनाको हो कि कसरी हो?
अँ एकजनाको एकजनाको 900।
कति हो एकजनाको? 900 एकजनाको।
अँ अँ यहाँ अहिले बस्न, अहिले बेलुका खाना, बिहान ब्रेकफास्ट मिल्दै 900 एकजनाको।
बेलुका खाना भोलि बिहान। ए अहिले रातको एक टाइम खाएर बिहान ब्रेकफास्ट खाएर।
अँ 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 हो।
ए ल तल मनपर्छ कि दाइ? तल तपाईँलाई?
तलभन्दा यहाँ राम्रो छ नि है बसौँला नि, के भएर?
यहीँ माथि नै बस्छ।
हेर्नु न, हेर्नु त है।
अँ हेरौँ न, त्यही भन्न खोजेँ
हेर्नेले के हुन्छ र है?
हो नि।
यहाँ
ए तल भन्दाखेरि यस्तो रहेछ नि त। यताबाट यता बाहिरबाट नि हेर्नु मिल्छ होला होइन?
बाहिर त के हेर्ने यहाँ त
बस्ने हो अन्त हेर्ने कि अझै
एउटा कोठा उ यहाँ बाबु।
गाडी गुराँस यहीँ फल्ने रहेछ है।
गाडी गुराँस यहीँ फलेको छ होइन?
अब चाहिँ हामी यहाँबाट लागिदिनु पर्ने हुन्छ।
हुन्छ।
हो हस्, धन्यवाद। बाइक चाहिँ जस्तै भयो क्या।
कफीले कस्तो गर्मी बनायो है, कफीले कस्तो गर्मी बनायो तल
हो मलाई त ओभर गर्मी भएर यो बाटोबाट बाइक लग्दैछौँ हामी। भर्खर बनाइरहेको जस्तो छ क्या यहाँको बाटो, अनि
हो।
त्यही भएर यस्तो भएको। खासमा मान्छे हिँड्ने टाइपको बाटो बनाउनु होला।
5 वर्ष
अँ भैँचालो गएपछि केही भएको छैन जस्तो क्या, रेनोभेसनहरू टाइपको। आऊ बाइकलाई चलाउँछ भने यहाँ म मुटुमा चुसुक्क हान्छ। ओए के हो यो बाइक ओर्लिन्छ यो बाटो?
बाइक लिन गइरहेको
हँ
थियो, एउटा बाइक
जान्छ होला।
बाइक जाने होला जस्तो है।
अँ ओए कहाँ हो कहाँ? बुलेट भने बुलेट हो नि होइन। भ्यू टावरतिर जाँदैछौँ हामी चाहिँ टक्क लगाएर। बच्चाभन्दा नि कुखुरा हुन्छ हो होइन। भ्यू टावर बन्दै पो रहेछ नि त, यो बनिसकेको होइन रहेछ नि त।
उता नजाउँ न, उता पार्कमा बस्न।
अन्डर कन्स्ट्रक्सन हो नि यो।
उता बस्नु
रियाक्सन दिए किक स्टार्ट।
पुरै प्रकारको है।
अँ आफ्नै भाषामा होइन, पुरै विवरण दिँदैछ सोल्टीले, यस्तो त्यस्तो पुरै किक टाइपको होइन। भ्यू टावर त रहेछ तर भ्यू नै नदेखिने खालको रहेछ क्या, अन्डर कन्स्ट्रक्सन।
तल तल
तर हामीले त्यो माथि हाइटबाट हेऱ्यौँ नि त होइन, अनि त्यहाँबाट दामी देखाएको थियो नि।
ऊ त्यो हाइटबाट हेरेको थियो।
चुइँ चुइँ हो यो बाटो होइन। अघि नै हामीले चिया खाएको ठाउँ थियो नि, मोमो खाएको ठाउँ क्या, त्यहाँनिर निक्लिन्छ क्या यो। 100 मलाई त्यसै लागिरह, किनभने त्योभन्दा तलपट्टि निक्लिन्छ क्या यो।
यता त बाटो बनाउँदै रहेछ, बाटो बन्द छ क्या हो?
ए ला
यताबाट आएन उनीहरू जानु मिल्छ कि? बाटो बन्द छ क्या हो दाइ? बाटो बन्द छ क्या हो?
ढलान हिजो तपाईँहरू यहाँसम्म है,
खोइ यहाँ यादै छैन।
कस्तो याद छैन मन्दिर।
यहीँसम्म हो होइन, यहाँनिरसम्म हो त।
यो वडा पालिका होइन त अनि यो।
होला यहीँ ठ्याक्कै यहीँ ठाउँमा लगाउनु न, यहीँसम्म यहाँनिर हो ल, ठ्याक्कै हामी यहीँसम्म आयो होला।
अनि यति त मलाई पनि थाहा छ हौ, मैले भने होइन त्यहाँनिर निक्लिन्छ भनेर, त्यहाँबाट गयो भने नि पुगिन्थ्यो क्या।
मैले भनेको त।
मलाई त्यो अन्दाज हुन्छ क्या बाटोको चाहिँ होइन। अँ त्यो त हुन्थ्यो, अब दाइलाई नि अलिक गाह्रो भइरहेको क्या त्यही भएर होइन। हामी यस्तो घुम्दै यस्तो घुम्दै होइन, एक राउन्डै हानेर आयौँ है हामीले। रोशन दाइलाई कुर्दिउँ न। होमस्टे टाइपको खोजे, होमस्टे नै नभेटेपछि अब हामी फेरि त्यही हिजो बसेकै ठाउँतिर बस्नुपर्ने हुन्छ होला साथीहरू। के गर्नु गाह्रो छ।
स्टार्ट गर्नै पर्यो। ओइ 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 ओइ, पाइप थियो नि त त्यहाँ। भयो कडा वाइल्ड गर्मी भयो। बिहान गएर बेलुका यही ठाउँमा फर्कियो, ठिक छ।